के अरे 18 फेर भोट हालियो। यो नेपालको चाहिँ मा भएको कम्पनी बेचेर खाँदो रहेछन् ठुला ठालाले। एउटाले 10 स्वाइन ल्याए पनि ठुला ठालाका केही नहुने, गरिबलाई जतिखेर पनि एउटा देखुन् दुईवटा यसो ऊ त्यता गएर पिछा परे पनि लर थुने त भनिदिए थुनिने। अब गरिब माथि गएर नेता रहेछन् चुनिए त अझै जानिएन। अब अहिले त नयाँ सरकार बनाए, नयाँ छोराछोरीलाई सुख होला भनेर त्यतै ढल्कियो। अब अहिलेको पनि अब छोराछोरीलाई सुख दिनु कि हामीलाई भन्दा झन् घोडा चढ्ने थाहा छैन। अनि अब छोरा नातिलाई केही होला कि भनेर हामीले त दुःख काट्नु काट्यौँ, छोरा नातिलाई अब गएको नयाँ सरकार आयो केही गर्छ कि भनेर हामी बुढापाका पनि छोराहरूतिर ढल्किएको हो के अरे। तर अब नगर्ने नगर्ने त अब ऊ ईश्वर भगवान्को कुरा, उनीहरूको कुरा उही जान्नु त। गर्ने त कसैले पनि गर्ने होइन, तर केही विषय गर्छ कि भन्ने आदर्शमा लागेको छ। त्यो चोट पऱ्यो मान्छेले केही गर्छ कि भन्ने चोट परेर अब यो आज त हल्याङ पाटो खेलाएका हुनाले केही गर्छ कि गरिबको भलो गर्छ कि भन्ने आशा गरेर त्यही आशामा ढलियो। म रुखमा त अब रुख म त काङ्ग्रेसमा गएको मान्छे। अब यी जम्मै पार्टीहरू अब पार्टी चिनेर हार खाएर अब माओवादी आयो, माओवादीलाई पनि अहिलेसम्म दुई फेर गइयो पहिला। अब आयो, अब त गर्ने भयो कि लौ अब गरिबको भलो हुन्छ भनेर कसिएको के झन् भलो छ, ऊ पनि बिलाइपियो, हामी पनि अब उमेरले बिलाइपिँदै गयो। अब गर्छ कि छोरा नातिलाई केही गर्छ, हामीलाई जस्तै घोडा चढ्यो, यो ओली चढ्यो, प्रचण्ड चढ्यो, हामी माथि घोडा चढेर हार खाइयो। अबका छोरा नातिलाई केही पढाइ शिक्षा यताउति कम्पनी सम्पनी खोलेर केही काम बिच यताउति विकास गरिदिन्छ कि भनेर सबै अहिले घौट्यौँ भनेर घौटिएकै घौटिँदाखेरि अब गरे गर्ला नगरे अहिलेको पनि गयो कुहिएर जाला भनेर गयो।